मरे चाहिँ कसले यहाँ गाली गरेर छ यार, हेत्तेरिका यार। मा कस्तो यार पानी खायो भने नाकबाट यार कस्तो आयो त यार। गाइजहरू यसरी गाली नगरौँ न हो, आँसु आइसक्यो यार।
घोराइका मेयरसम्म पुगोस्।
हाम्रा मेयर साहब को हुनुहुन्छ त्यो त थाहा छैन होइन, म त भर्खर आएको होइन, आफ्नै गाउँठाउँको मेयरलाई चिन्नु झन् यो चाहिँ कन्साको हो र होइन, चिन्नु नै पर्ने। म यसलाई छोपिदिन्छु हेर कसरी बस्छन् हो यहाँका मान्छे, माछै छोप्न दिनन् यार।
ए भन्छु
माछा छोप्या बेला यिनीहरूले भुटी खाने भनेको थियो यार, हेत्तेरी नि।
खत्तरी खानाको तरकारी
तिमीले दुईवटा हात लगाएर पनि छोप्न सकेन यार, म एउटै हातले छोपिसकेको थिएँ झन्डै यार।
मैले नत्र छोप्थेँ, आज हाम्रो तेल सकिया नि,
हाई तेल बढ्दो त्यसको बोसो होला त अनि निकालेर तारो होला नि,
तेल सिद्धिएको थियो, त्यही भएर पानीमा पकाउन नमिल्ने माछा, तेल थिएन, त्यही भएर दुःख गरेर आँप है।
अनि गाह्रो हुन्थ्यो नि होइन। ल ल ल ल। हेलो गुड मर्निङ गाइजहरू, सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु होइन। सो हामी चाहिँ अहिले बजार निस्किन लागेको, त्यो हामी चाहिँ रेडी भइसक्यौँ खाना खाएर, एकछिन बजार जान्छौँ। अनि त्यही हो, हल्का काम थियो, केही कुराहरू सोध्नु पर्ने थियो। भिडियो फुल्ली हेर्नु होला होइन, कस्तो लागिरहेछ। आज 4-5 दिन भयो होला होइन घोराइतिर आएको छ है। टक्क हामी चाहिँ निस्किसक्यौँ। कतादेखि जाने हो?
फल इन्स्टिच्युटमा पनि जाने भित्रै
हाँ नै के कसको बनायो
त्यो साथीले बनाएको त्यो अरू छ होला
को हिजो उमा
एकै हिजो गएको छ, यताबाट गयो नि हिजो।
उता परबाट जाने? ल गाइजहरू हामी चाहिँ यहाँ रुमदेखि टक्क बाह्रमा निस्किसकेका छौँ होइन। भनिसकेँ मेरो काम चाहिँ हल्का बजारतिर थियो, त्यही भएर साथी र म चाहिँ निक्लेका छौँ। अनि यहाँदेखि हामी चाहिँ राइट लिन्छौँ होइन, माथि कि
के सोध्न नि खास?
सोधौँला केही। आज मौसम घाम लाग्दैन क्या सायद नि, घाम नलाग्ला जस्तो छ है गाइजहरू, त्यही पनि गर्मी हुनुभन्दा त्यत्तिकै ठिकै हो। घरैमा अलिअलि चहल पहल त दिनु पऱ्यो नि यार होइन। यता टक्क लाएर अलि पर कि नजिकै हो।
अलि पर
सोधपुछको लागि टक्क हिँड्दैछौँ अझै पनि, गाह्रो छ गाह्रो छ। मौसम चाहिँ आज अलिकति शान्त छ भनौँ, त्यस्तो घाम पनि लागेको छैन, यसो शीतल गरिरहेछ भित्र।
Stop the board.
यसो टक्क लगाएर हाम्रा के अरे वाइज कोरियन भाषा सेन्टर प्राली रे। टक्क हामी यहाँ चाहिँ एकछिन साथीको के सोध्नको लागि हामी चाहिँ छिर्दैछौँ गाई।
हाम्रो क्लास अब बिहानदेखि बिहान 4 बजे पनि हुने भयो, 10 बजे पनि हुने भयो, डबल क्लास लिनुपर्ने भयो, धेरै छुट्यो, गाह्रो भइसक्यो मलाई होइन।
गाह्रो भइसक्यो होइन, दुइटा तिमी भाग्यमान रहेछ दुइटा क्लास लिने यार।
20,000 त त्यत्तिकै दिइहाल्छ। ल
खै फेरि चाबी नहालेर फेरि म बाइक स्टार्ट गर्छु यार, गर्छै गर्दैन यसले।
छिटो
ल है हामी टक्क बाइक चाबी स्टार्ट गर्दैछौँ।
आउने होला अर्को आइलाग्दा
होला क्या टक्क पारामा अब
त्यो नाम निकालिन मलाई उतै रोक्न जान मन छ।
कहाँ नाम निकाले अब त्यहाँ जान्छन्
सोध्छ त्यही त
हो।
दिमाग कस्तो छ भनेर चेक गर्न बिहान उठ्दा त रहरै लागेन, डुवर्स लाएन र बिहान उठेर कवर कवर लाएँ।
हाँ अँ
अब भोलि पनि शुक्रबार भएछ, भोलि इक्जाम हुन्छ, भोलि खान्न अब आइतबारदेखि चिलमा।
म त सुतेको थिएँ होइन, अनि म त तिमी आइगयो भन्ने सोचेँ, पछि भयो जान्न भन्यौ। र हामी चाहिँ अहिले फेरि पनि हामी रुमतिर निस्किन लागिसकेको छौँ। अहिले हाम्रो त्यस्तो काम देखिएन हेर्नु, हामी चाहिँ अहिले डुलुवा भइगयौँ होइन। दुई चार दिन चाहिँ हामी पनि काममा लाग्छौँ रे, पढ्नतिर लाग्छौँ, के पढ्ने हो थाहा छैन त्यस्तो तरिकाले। के अरे चुना यहाँदेखि पनि राइट टक्क पारामा हामी चाहिँ यसो घोराएको एक दुई दिनभरिमा सब गल्ली गल्ली कुना कुना राउन्ड हान्ने हो। अरू त के काम छ र एक दुई दिनमा। अनि टक्क अनि 13-14 गते रुकुम जाने भइगयो। यसो इक्जाम आइसक्यो ब्याचलरको, इक्जाम त दिनु पऱ्यो। अनि यो स्ट्यान्डको हल्का समस्या भए भएर टक्क हामी चाहिँ एकछिन यहाँ ग्यारेज छिर्छौँ। हामी चाहिँ टक्क लगाएर स्प्रिङ बाइकको स्ट्यान्डमा स्प्रिङ हालेर निक्लियौँ। हाम्रो रुम चाहिँ यहीँनिर हो। एकछिन हाम्रो बाइक पार्किङ चाहिँ यहीँनिर हुन्छ, मान्छे नि त। टक्क लाएर ल गाइजहरू, हामी चाहिँ अहिले कहाँ जान थाल्यौँ?
हामी बाहिर रोड जान लाग्छौँ अहिले। बाहिर रोड टक्क घुमेर आएर बस्ने हो गाइज। बाहिर रोड आज टक्क पानी पनि पर्ला छ, एकछिन धुलो पनि धेरै छैन होला, एकछिन गएर आउने हो।
कति टाढा छ यहाँदेखि?
यहाँदेखि लगभग 20 किलोमिटर।
कति 20 किलोमिटर?
अरे 20 भन्छु क्या, 10 किलोमिटर।
ल गाइजहरू, हामी चाहिँ अब निस्किन लागेको भाइरल पुलसम्म। भाइरल पुल भन्छ भाइरल रोडसम्म क्या। त्यही हो, अब रेडी भइसक्यौँ हामी चाहिँ यहाँदेखि निस्किन्छौँ होइन। अनि म अहिलेसम्म पनि गएको छैन, के कस्तो छ कहाँनिर छ त्यो पनि थाहा छैन है। सो अब घुम्नु पऱ्यो नि त आएर। फाइनली गाइजहरू, हामी चाहिँ अहिले भाइरल रोड भनेर रुमदेखि निस्किसकेका छौँ होइन। त्यही अब कस्तो छ भाइरल रोड होइन, जाने सधैँ गइरहेको हुन्छौँ, म चाहिँ गएको छैन होइन। ए आज जान्छु, के कस्तो छ हेरेर आउँछु। यताको राइट लिने हो होइन। यहाँदेखि माथि सूर्य शहीद गेट,
क्या।
तुलसीपुर चोक। के छ सर, सन्चै हुनुहुन्छ अरे क्या। अँ सन्चै छु भन्नु होला है। टक्क लगाएर हामी यहाँदेखि यस्तो नै लाएर हिँड्छ। टक्क हामी यहाँदेखि चाहिँ लेफ्ट लिन्छौँ होइन, यतादेखि यता लिएर हाम्रो यो के हो मिलन चोक टोल, यहीँदेखि कि परदेखि हो माथिदेखि लिने राइट। टक्क यहाँदेखि हामी चाहिँ लखन पार्क छिर्दैछौँ है। यो चाहिँ हाम्रो अगाडि नै लखन पार्क।
लेफ्ट लेफ्ट
लखन पार्क पनि भोपालै छ होइन। टक्क लगाएर स्वच्छ वातावरणमा टक्क सफा
अझै लेफ्ट।
रमाइलो तरिकाले टक्क लगाएर गर्लफ्रेन्ड बोयफ्रेन्ड आएर बस्ने ठाउँ होइन। यहाँदेखि हामी चाहिँ लेफ्ट लिइसक्यौँ।
कस्तो लाग्यो भने
तलै हो, तलै छ होला।
त्यहाँबाट पनि लेफ्ट।
यहीँदेखि के तलदेखि ए
त्यहीँबाट अलि भित्र क्या।
यहाँदेखि टक्क हामी फेरि पनि लेफ्ट लिइसकेका छौँ। परेदेखि आएको हुन्थ्यो।
यता यता
हामी यहाँदेखि हानौँ न त यार, नियमको पालना गरौँ क्या यार होइन।
होइन होइन, उता रङ नम्बर, रङ नम्बर बस पार्क हुन्छ यहाँनिर। यता हो कि
के दुई चारचोटि गयो भन्दैमा फेरि बाटो भुलिदिने? दुई चारचोटि गयो भन्दैमा बाटो भुलिदिने तिमी? यस्तो त भएन नि त यार। व्यवस्था क्या जाँदाखेरि यहाँ हामी चाहिँ अहिले टक्क लगाएर हामी बाटो भुलेर फेरि फर्किँदैछौँ है गाइजहरू। त्यही त हो, नयाँ मान्छे नयाँ ठाउँ त्यस्तै हो, हुन्छ भुलचुक। त्यही अब चाहिँ हामी त्यो ननुसार अब त नभुलाएर टक्क लगाएर त्यो सामान लिएर आइरहेको छौँ। यस्तो छ होइन, यहाँ चाहिँ छिटैभन्दा छिटै पिच बढ्छ होला। बजारमा फेरि यस्तो अफरोड देख्यो भने त नमजा हुन्छ फेरि है। पहाडमा हिँडे जस्तो फिल भइरहेको छ क्या यहाँ आएर त, यस्तो अफरोड हिँड्दा त टक्क पहाडकै फिल भइरहेको छ यहाँ आएर तराईमा पनि। टक्क हामी यहाँ पुगिसक्यौँ भने टक्क हिँड्यो लेप ल्याइदिउँ होइन। यति त होला,
बस पार्क त यहीँ हो, अब बस पार्कबाट माथि हिँडेपछि
यति त होला माथि होइन। हिँड्दै सोध्यो उयो दादालाई सोध्दा त भन
हापुरको भाइरल रोड जाने बाटो कुन हो?
माथिको पुलदेखि पश्चिमतिर माथि गएर पेट्रोल पम्प लाग्छ, माथिल्लो पुलदेखि जाने, अनि त्यस पछाडि पेट्रोल पम्प लाग्छ, पेट्रोल पम्पदेखि सिधै पश्चिमतिर गएको बाटो
हजुर,
ल।
माथिबाट सिधै पश्चिमतिर।
टक्क लगाएर हाम्रो यो घोराइको अब बस पार्क हामी प्रवेश गरिसक्यौँ। यहीँदेखि भित्र होइन होला,
भित्रबाट पनि चेक जानु पर्ला।
यहाँ बाहिरदेखि जाउँ यार, यो बाटो राम्रो कहाँ भित्र छिर्नु
घोराइको बस पार्कमा आइपुग्नु।
यो घोराइको बस पार्क, बस पार्कमा मात्रै माथि कतातिर देखायो पहिलोचोटि आएको यहाँ। त्यहाँदेखि भित्र छिरेर कहाँदेखि निस्किने भनेको थियो त? कहाँदेखि निस्किने भनेको थियो?
के अरे?
माथि गएर पेट्रोल पम्प भने नि
त्यो बाटो गइन्छ अनि यता कहाँ
यो होइन,
माथिबाट गयो।
तिन चारचोटि भयो भन्ने होइन, बाटो बिर्सेँ त मैले। लगिदिउँ घोराइको फर्केर सोधौँला फेरि।
माथिल्लो पुल भने यता होला। अरे यता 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 हो, म त त्यो चोकबाट सिधै बारी हो,
अटोले के गर्नु नि त हामीलाई त यार, हेत्तेरी यार ठोकिदिउँ यार अटोले।
बस पार्कै आउँछ। म त यही पिपलको रुख भेट्छ जस्तो लागेको थियो त्यहाँबाट अहिले। अब सिधै
टक्क लगाएर हामी यहाँ पनि पुगिसक्यौँ होइन। कस्तो टक्कै हामी फाटेको बाटोमा आइसक्यौँ होइन।
त्यही होला,
यहाँदेखि पनि पश्चिमतिर भन्नुभएको थियो, टक्क हामी माथिको बाटो छोडेर हामी पश्चिमतिर लाग्छौँ। गाइजहरू त्यही हो, नआएको भए टक्क भिडियो हेरेर ठाउँ हेरेर आउनु होला। आएको त ठिकै छ होइन।
त्यतिखेर भेट्यो। अब
अगाडि बवाल भयो नि त्यही भाइरल त भने होला सायद। हेरौँ टक्क अगाडि पार्क त भने होला भाइरल के हो यार, यो हाम्रो भाइरल रोड यो त। फाइनल्ली गाइजहरू हामी चाहिँ यो घोराइको कुन ठाउँ रे टक्क लगाएर हामी चाहिँ यो भाइरल रोड के छ त यहाँ?
रोड ए यो मुलुक आउँछ,
ए हेर्ने रुखा ठुटा हेर्ने अनि यस्तो केही अलिअलि यो पतङ्ग हेर्ने अनि त्यही सकियो।
मुलुक हेर्छन् आउँछन्।
गाह्रो रहेछ यार।
बाहिर डाँडाबाट होटल छ गयो अलिक पर
कहाँ धेरै पर पनि के पुग्ने यार, खतरा होला अरे क्या सायद। होइन ठाउँ ठिकै हो, एकान्त अलिकति शान्त वातावरण, रुख बिरुवाहरू हरियाली, त्यही हो। अरू त के होला र यस्तो होइन।
छैन।
अब त्यही हो, खतरा ज्याम त छैन यता दह जस्तो। दह जस्तो ज्याम त छैन।
यहाँबाट अलि
के
ए होटल कता बन्द भइरहेछ यता।
कटेज
डेटिङ सेटिङ एडिङ मेटिङ गर्नु अलिक भयो।
टक्क हाम्रो डेटिङै आयो भने घुम्न आएको होला। घुम्नु रमाइलो गरौँ, के छ र जिन्दगी हामीमा होइन, घुम्नु नै गर्ने हो, नघुमेर के गर्छ र। टक्क हामी चाहिँ अब यहाँसम्म मात्रै हुन्छ होला सायद होइन, योभन्दा धेरै उता नजाऊँ।
To back.
गाइजहरू हामी यहाँदेखि चाहिँ निस्किन लाग्छौँ होइन। त्यही हो, हाम्रो अब भाइरल पुल फेरि देखाइदिन्छौँ हामी चाहिँ टक्क। यहाँदेखि हामी चाहिँ फेरि ठाउँ चाहिँ बबाल छ, एकान्त, टक्क लगाएर कसले डिस्टर्ब नगर्ने, गर्लफ्रेन्ड लिएर आउने होइन। गाइजहरू गर्लफ्रेन्ड लिएर आउनु होला। यहाँनिर आउनु भएको छ हेर्नुहोस्।
केटीले नै आएर यार,
ओहो गाह्रो छ है, एउटा बाइकमा तिनवटा तिनवटा चढ्यो भने त के हो यस्तो?
त्यहाँबाट गोरीमा त पारी जाँदा हो यार, जाउँ है।
ट्विन के टङ्गिने हो?
अँ अँ
हाम्रो भाइरल यहाँ अड्डिने कि नअड्डिने?
ए
यहाँ अड्डिने कि नअड्डिने?
क्यामराम्यान कोही छैन त यार हामीलाई नि,
खै के गतिलो भन्ने र यार, त्यो उस फोटा हानिरहन्
उठ्याउँदै आउँछन् कि
को
क्यामराम्यान हुने हान्छन् कि। यहाँ हाम्रो गाउँमा त यार थियो क्या एउटा क्यामराम्यान कता मरिएछ अहिले।
हाम्रो यो भाइरल रोड के छ र आज भोलि त भाइरल भन्दै यो टाङ्ने, यसो क्यामेरा लिएर बसिदिने, अन्त सक्यो, भाइरल भइसक्यो, यत्तिकै भाइरल।
टक्क
चल्दिउँ नि, के मजा छ र। सब यो टुट्यो फुटिया छ, तान्ना तुन्ना, ऊ जापान वर्किङ भिसा SSW। आज त रुख रुखको जङ्गल जङ्गलमा पनि पुरै
बाह्रकुने पुग्ने हुन्छ भित्र तलै पेट्रोल पम्प हुन्छ त्यो त
गाह्रो छ। कहाँनिर हो? उतैबाट जाऊँ न त होइन। अङ्कलजी छेउछेउ से लेना रे, गाडी आएछ ठोक्दैन, बोल्न नजाने हौ रोयल त। त्यही हो, हामी चाहिँ टक्क लगाएर हामी चाहिँ यो भाइरल रोडदेखि यसो फर्किसकेका छौँ होइन। ठाउँ चाहिँ ठिकै हो होइन, तर पार्क चाहिँ अलिकति गतिलो भएन जस्तो लाग्छ मलाई चाहिँ। त्यो पुरै टुट्यो फुट्या होइन। पहिला सुरुमा बनाउँदा ठिक थियो होला, तर आजभोलि कति नै राम्रो लाग्दैन मलाई चाहिँ होइन हेरेको होइन। तर त्यहाँको वातावरण, रुख बिरुवा ठाउँ हेर्दा चाहिँ यति बबाल लाग्यो होइन। टक्क पाराले रुख बिरुवा हरियाली सफा जस्तो छ है, मलाई चाहिँ त्यस्तो लाग्छ। अरूलाई कस्तो लाग्छ होइन, कमेन्ट गर्नु होला। अब यहाँदेखि चाहिँ हामी चाहिँ थाहा छैन, थाहा छैन तिमीलाई कहाँनिरदेखि गयो त्यो पनि थाहा छैन।
बाह्रकुने जाने कता सोधौँ? मैले बिर्सेन क्या। ठिकै पेट्रोल पम्प।
औ त्यहाँनिरको एकजना कहिँलाई सोधौँ, त्यति रोकिदिउँ बाइक,
अँ
यहीँतिर रोकिदिन्छु है।
थाहा पायो कि नै
सोध न
दिदी? बाह्रकुने कता पर्छ?
कतादेखि जान्छ बाटो,
हजुर
माथितिर जाने?
कच्ची रोडमा नि। त्यही त पिपलको रुख कच्ची रोड थियो र
तिमीलाई त केही थाहा रहन्छ यार, हल्ला नगर यार, तिमी केही नथाहा पाउने, दुःख मात्रै दिने हामीलाई, ओह्रालो पर गर्न मात्र पठाउने होइन गाइजहरू।
आउनु त आयो क्या म त्यो त्यो ढियो पनि खोलेर चाहिँ कसलाई पार्क पार्क त्यो तल
ताल कहाँ घरा छत छतमा पार्क भइहाल्छ अब त, के ठुलो कुरो हो र पार्क बनाउनलाई एउटा क्यामेरा हुनु पऱ्यो घरमा छतमा।
होइन
अफ रोड त्यहाँदेखि उमा भने कि तिम्रो उल्टो हो र बाटो भने भनाइ, उमा कि उता भने,
यता हो कि
उमा भने यता हो र, उमा भने त यता होला रे,
जाउँ त
मलाई त्यस्तो लाग्छ फेरि है।
अङ्कल बाह्रकुने यता हो।
हो फेरि कस्तो तिमीलाई यार उमा र उँधोमा अलि कन्फ्युज नबनाऊ है मलाई। टक्क अफरोडै रहेछ अब फेरि पहाडको भाइब्स आउँछ फेरि योमा। पुरै यो ट्याग हान्ने क्या
त्यहाँ पर
ट्यापरले होइन। टक्क लागि हामी चाहिँ फेरि बाह्रकुने ताल हो कि दह भन्छ, हाँ ताल भन्छ कि दह भन्छ बाह्रकुने, त्यहाँ जाँदैछौँ हामी चाहिँ होइन। त्यहाँ चाहिँ के कस्तो छ है,
ल ल ल ल
आएर फोहोर सङ्कलन हुन लागिसक्यो गाउँ गाउँमा। यतिको चाहिँ हुनु पऱ्यो क्या, फोहोरहरू जथाभावी फाल्न दिनु भएन।
यसरी तल उता रोल्पा आने हो यो तल हामी बाह्रकुने आयो
उधर बाइक जाता है भाइ, बाइक जाता है कि नहीं जाता है?
पार्किङको 10 रुपियाँ काट्छ।
भित्रै त लग्ने हो।
अहिले भेटिँदैन ऊ तल।
खै इन्जिन त पुरो घुइँ गर्छ त यार, के हो यस्तो? बाह्रकुनेतिर हामी चाहिँ प्रवेश भइसक्यौँ।
ओहो चहलपहल दिइरहेछ नै एनएसले। बाह्र कुनिया कि बाह्र सिँया त्यो हो।
यता होला क्या,
पार्किङै गरेर लियो कि गइजाने हो?
एकछिन राख्ने पार्दैन अहिले मेलो होला।
आँप त पुरै झऱ्यो नि क्या,
ठोक्कै थियो रुखमा
हान्यौ। ल फाइनली गाइजहरू हामी चाहिँ टक्क लाएर बाह्रकुने दह आइसक्यौँ। फाइनल्ली गाइजहरू हामी चाहिँ यो बाह्रकुने दह आइसक्यौँ। त्यही हो,
भँच्चेभित्र हाल्ला जस्तो हाल्ला
फोहोर यहाँ उठाउन आयो क्या नि?
यहाँ मात्रै निक्लिहाल्यो।
अरू पनि फोहोर हुन्छ होला यत्रो पार्कमा फोहोर नहुने भन्ने हुन्छ र?
अँ
ओ गर्मी त गर्मी, लास्टै गर्मी भयो। टक्क लाएर भित्रै छिराइदियो अरे।
ऊ पारी अरे छ त्यहाँ जाने त्यहाँ बाहिर त्यो मेरो बेडै रहेछ।
कहाँ मजाले दर्शन गर है राजा, यस्तो मजा तरिकाले।
ढुङ्गा हेर्नुहोस् गाइस, अमेरिकाबाट ल्याएका ढुङ्गाहरू पल्टिरहेका छन् यहाँ।
तिम्रो दाइले पठाइदियो नि क्या।
इटिट
हाम्रो बाह्रकुने दह टक्क लाएर
रमाइलो छ जो
चारैतिर रुख बिरुवाले घेरेको टक्क बिचमा खाली दह।
ढुङ्गा चढ्ने हो कि हामीले।
मलाई यसो मनै परेन नि, तर त्यति ठुलो त रहन्छ नि दह नि।
किन
सहर बजारमा बनाएर दह त भैया आफै पानी जम्मा गरेर होइन, बर्खामा सुक्छ कि सुक्दैन?
यहाँ अर्को छ क्या, एउटा को मान्छे त्यहाँ मान्छे मरिनु हुँदैन रे, त्यो अर्को के दह भित्री कता
हिउँदो मास क्या कहाँ हो?
त्यहाँ जान पाइने।
यसो राउन्ड हान अनि निस्क्यो होला नि,
सिलिङ्गे दह कि घुम्ने दह कि घुम्ने दह कि ढुङ्गा चल्ने ढुङ्गा हुन् कि नचल्ने ढुङ्गा हुन् कि।
चल्ने ढुङ्गा होला नि। त्यो पानी यहाँ जम्मा गरेर होला कि कहीँदेखि लिएर नि। हामीलाई धेरै चहल पहल नदियो है राजा। टक्क लगाएर हामी यता हाम्रो मन्दिरहरू यता साइडमा छ। टक्क पारी पारी पऱ्यो अर्को खोरो पारी ऊ पारी त्यो
हेलो गाइस, हामी चाहिँ आइसकेका छौँ बाह्रकुने दह।
के कस्तो लागिरहेछ हाम्रो बाह्रकुने दह।
बाह्रकुने दह मलाई एकदम राम्रो लागिरहेको छ।
12वटा कुना छन्, त्यही भएर
आज टक्क भाले काटेर खाने। हेर्नुहोस् गाइस, भाले छ, साँर छ,
12वटा कुना बनाछन्, त्यही भएर बाह्रकुने भने।
12वटा कुना त होला नि खै, त्यस्तै त्यस्तै लाग्छ मलाई, जहाँसम्म लाग्छ त्यही लाग्छ। हाम्रो यो टक्क लाएर यता चाहिँ धेरै माछा पनि छ।
यो हाम्रो परेवाहरू बस्ने के भन्छ गुड। टक्क यहाँ परेवाहरू मजाले बसिरहेछन्। हाम्रो फेरि रातो भाले कुइया कुइया भन्छन् रे, केला खुवाउने रे।
रातो भाले कोया कोया सुत्केरीलाई खुवाया।
त्यहाँनिर छ टक्क देख्नुहुन्छ होइन, रातो भाले टक्क अहिले लगेर काटी खाने हो। उ त्यहाँ पारी के हुनु, त्यहाँ
खुट्टा चाहिँ ठुलै छन् चोप्या त्यो खै
फोहोर छ त्यहाँ त। टक्क हामी चाहिँ मन्दिर प्रवेश गरिसक्यौँ। माछा टक्क लगाएर। हजुर खुल्ला छैन, खुल्ला छैन मसँग।
झन् मान्छे देखाइ झन् पानी फाल्छन् यार। यता हेरौँ त हामी के छ र, के को बाल
टक्क माछाहरू जाउला फेरि है।
त्यो भरे भित्र
यी आँखा र यत्रो आएको छ, यो पछि बेच्छन् होला नि।
पान्डा बनाइदियो भिडियो।
जाउ छोपा सक्दैन, सकिनौ। हेत्तेरिका यार।
ए आमा यहीँ ल्याइदियो के अब त चारा हालेपछि आउँछ क्या
गाह्रो भयो, छोप न यार। ल छोप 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 छोप, यहीँ हालिदिनु त।
त्यो लास्टै चारा हाल्ने अनि हेर्नु
हो छोप है।
छोटिन्छ लास्टै छिटो
म यसलाई छोपिदिन्छु हेर।
लास्टै
टक्क यहाँ चाहिँ हाम्रो माछा छोप्न लाग्नु भएको छ।
लास्टै। अहिले फाल्देऊ न
ल ल छोपेर आज पकाएर खाने है।
आऊ तिमी
लौ लौ भन्दाखेरि हातै आइज ल फेरि। छिटाउ छिटाउ छिटाउ, यो कति गएर छ यहाँ?
खै गएर छैन अलि यता फोन
डर पो लागेर आउँछ। ल ल च्याप्प पार्नु त, एउटा हातले जति कहाँबाट सकिनु नि,
क्या
दुईवटा हातले नसक्या
कति बाढ हान्यो नि
तर हिँडेर हुन्छ त, तर छोप्न सकिन्न नि।
आना क्या कि त्यस्तो सानो सानो होला कि
तर सानो हुनुपर्ने छोपिन्थ्यो होला कि, हातै पुग्दैन यो त।
सानो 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 सानो
पुच्छर समात्नु आउँछ।
कतिवटा कति 100 करोड अरे कति होइन दामी ठाउँमा हाल्नु भएको
सकेनौ? बिचबाटमा डर पो लागेर आउँछ।
भित्री हालेको त तिन चार दिउँ न
कोही बाटोमा कस्तो डर लाग्यो। आई कसम,
एउटा छोपिसकेको थिएँ
हेर्न कत्रो छ यहाँनिर।
चारा हाल्न नि सकिन्छ
छोपेदेखि
तर छोप्न त सकिएन
हामी टक्क लगाएर माछाको प्रतीक्षामा छौँ, टक्क हेर्न लाग्छ होइन।
पात छ त्यो सानो छ नि त्यसले छोप्न सकिन्छ क्या सानो।
छोडिदियो।
मलाई भिडियो बना
ल गाइजहरू, हामी चाहिँ अब यहाँदेखि निस्किन्छौँ। ठिकै रहेछ, राम्रै रहेछ होइन। नआएको ठाउँ पहिलोचोटि आइयो होइन, राम्रै लाग्यो जे होस्। अनि अब यहाँदेखि चाहिँ हामी रुम जान्छौँ सिधै।
चौधो खालि माला किन्नलाई
ल न अहिले केराटी जस्तो लाग्यो क्या माला लाउने होइन, बच्चाहरूले लाउने हो, ठुलाले त लान्न नि।
हामी जस्तालाई त त्यो लाउने हो सुनका बाबा।
अनि के लाउने हो? सुनका बाला ल्याउनु नि हुनु पऱ्यो दाम, सुनका बाला लाउनलाई पनि यति गरेर त भएन नि। लास्टै गर्मी भइसक्यो यार, के गर्ने?
अब
रुममा गएर टक्क लगाएर यसो न पल्टिने हो।
भरियो त
खै अहिले फेरि म त कहाँ गएँ भनेर जस्तो कन्फ्युज भइदियो। हामी चाहिँ यहाँ बाह्रकुने दहदेखि यसो अब निस्किसक्यौँ भनौँ। गर्मी छ यार, बस्नु सकिन्न यार, गाह्रो भइगयो। हेत्तेरिका हेत्तेरिका है, कसरी बस्छन् हो यहाँका मान्छे। माछै छोप्न दिनन् यार, माछा छोप्या बेला लगिनाले भुटी खाने भनेको थियो यार।
ए भन्छु
हेत्तेरिका नि, तिमीले दुईवटा हात लगाएर पनि छोप्न सकेन यार, म एउटै हातले छोपिसकेको थिएँ झन्डै यार।
खत्तरी खानाको तरकारी मैले नत्र छोप्ने आज हाम्रो तेल सकिया नि,
हाई तेल बर्तन त्यसको बोसो होला त, अनि निकालेर तारो होला नि,
तेल सिद्ध्याएको थियो, त्यही भएर पानीमा पकाउन नमिल्ने माछा तेल थिएन, त्यही भएर दुःख गरेर आँचो है
अनि गाह्रो हुन्थ्यो नि होइन। ल ल ल ल गाइजहरू, दर्शकबिनहरू, हामी चाहिँ यो बाह्रकुनेबाट टक्क लाएर हामी चाहिँ यो फिर्ता भइसक्यौँ।
फिर्ता 1:36 बज्यो हो, 1:36।
कति बजे अरे? 1:36। अब सिधै रुम जाने हो। त्यो बाटो चाहिँ बबाल बबालै रहेछ होइन। टक्क लाएर हाम्रो चाहिँ यो गेटबाट निस्कियौँ हामी अब। अन्ना मामी, हामी अन्ना मामी। त्यही हो, अब चाहिँ धेरै पनि के बस्नु होइन,
सुपर मार्केट कुनै
झ्याउ लाग्छ, धेरै पनि बस्नुहुन्न, गर्मी छ।
गर्छ
अनि टक्क लगाएर रुममा गएर आनन्दसँग चिलमा सुत्यो भने कति मजा आउला यस्तो घाममा डुल्नुभन्दा होइन। त्यही भएर ल हामी चाहिँ रुमतिर फर्किगयौँ है गाइस। राम्रै हो, तर अलिकति अफरोड रहेछ क्या जानको लागि। केही राम्रो ठाउँ हेर्नको लागि अलिअलि त आफूले पनि गाह्रो हिँड्नुपर्छ, केही आफूले पाउनको लागि केही छोड्नुपर्छ भने जस्तै होइन।
त्यही
त्यही भएर हामीले अलिकति केही नमानेर टक्कलाई यस्तो अफरोड त होइन भनेर टक्क हिँडिदियौँ होइन। ठिकठाक रहेछ, राम्रै रहेछ होइन।
पच्याङ कुचुक पारेर
त्यही हो, बाटो चाहिँ अलिकति मर्मत गर्नुपर्ने नै भएको छ यो चाहिँ। कोहीले नभने पनि मैले भनिसकेँ होइन। छिटै अर्कोचोटि आउने बेला राम्रो बाटो देखिन पाइयोस्, बाटो चाहिँ मर्मत गर्नु होला।
यो घोराइका मेयरसम्म पुगोस्।
हाम्रा मेयर साहब को हुनुहुन्छ त्यो त थाहा छैन होइन, म त भर्खर आएको होइन। आफ्नै गाउँठाउँको मेयरलाई चिन्दिनँ, झन् यो चाहिँ कन्साको हो र होइन, चिन्नु नै पर्ने। तेरिका हजुरहरूको लागि भनेर एउटा भिडियो बनाऊँ भन्न खोजेको, भएन भएन बगालो माटुक्ने यार, हेत्तेरिका यार, यस्ता अफरोड भनेर भन्छ। के गयो क्या
ढुङ्गा
ओभरटेक त हान्ने कहाँ यार, अटोसँग पछाडि लागेर हुन्छ यार होइन त गाइजहरू। जाने ठाउँमा त अघि जानु पऱ्यो नि। टक्क घोराईको बस पार्क, यहाँदेखि लेफ्ट राइट के राइट, टक्क हामी उही ठाउँमा आइसक्यो। कहाँ यहीँबाट हो र?
उहीबाट भेट्दैछ।
फेरि अघि भने जस्तो फेरि कुना कोप्चार लगाएर फेरि भुलाउला।
कुरा छोडौँ दोस्त।
ल नयाँ बाटो अघिको भन्दा फरक बाटोमा आइसकेका छौँ टक्क लागेर।
लखन पार्क
पार्कै छिराउने, अघि हिँडेर गएको त उता उता भनेर त्यो गर्ने। ल हामी चाहिँ लखन पार्क पुगिसक्यौँ गाइजहरू होइन, टक्क लाएर। के हो क्या यत्रो हिरोको स्टाइलमा दिन्छ नि त पुरै यार। मगरको सम्झनामा भएको होला यो पार्क चाहिँ, बवालै छ जे होस्।
बाबालाई मनपर्छ।
ट्याक्क बजारको बिचमा गर्लफ्रेन्ड ल्याउनको लागि चाहिँ, बोयफ्रेन्ड ल्याउनको लागि चाहिँ यो बवालै बनाइदिएको छ होइन। त्यही हो, मेरो पनि यतादेखि जाने,
उता यहाँबाट खाने हामी।
मेरो पनि गर्लफ्रेन्ड भएपछि टक्क पाराले यहीँ लिएर घुमाउनु ल्याउनु पर्ला फर्स्टचोटि।
मेरो पनि हो नि दोस्त।
तिमीले त ल्याइसकेको छौ अरे पहिल्यै, कतिवटाले लिएर आयो घुमाउन, नढाँटेर भन त।
हाम्रो टार्गेट टार्गेट भन्ने विषय परिन मैले।
भन न, भन न, कतिवटा लिएर यहाँ लखन पार्क घुम्न आयो क्या?
रारो मान्छे एक्लै आएँ एक्लै गएँ।
थेत्रे कसले पत्याउँदैन नि हामीलाई नि। हेर्नु त गाइजहरू, हामी चाहिँ अहिलेसम्म एक्लै।
अब पिच हुँदैछ गाइस यतातिर रोड।
हेर्नु त कोहीले सम्झिन्न नि यार, हेत्तेरिका हामीलाई त कोही छैन नि यार। घुमाउन ल्याउने हुन्थ्यो र, घुमाउन ल्याउने होइन, हामीलाई लग्दैन नि त कोहीले यार। हेत्तेरिका हामीले ठेक्का त लगेको छैनौँ नि, हामीलाई लग्नु पऱ्यो। कुन साइड जाने यता? सो भिडियोको कसले हेर्नुहुन्छ, यसो मलाई मनपर्छ भने मस्त मलाई पनि टक्क पाराले घुमाउन ल्याउनु होला होइन, आफूको मनपर्ने ठाउँ यता टक्क पाराले हामीलाई पनि घुमाउनु होला है। अहिले फाइनल्ली तुलसीपुर चोक यसो पुगिसक्यौँ हामी। यहाँदेखि टक्क लगाएर साह्रो तल झर्छौँ रुम। अनि आज योभन्दा अरू हामी चाहिँ कहीँ निस्किँदैनौँ होइन। अरे यो क्या बरु यत्तिकै साइकल चलाएर हिँड्नुपर्छ क्या, हिँडेर त लेप्छ होला, बिर्सिने होला क्या दुई चार दिन फेरि रुम बसेको भएर अनि फेरि यस्तो बिर्सिन लाग्यो। भाइरल फुलको चर्तीकला हेर्न चाहनुहुन्छ भने यहाँ अदालत छेउैमा आउनु होला होइन। यहाँ चाहिँ त्यही हो, फोटो खिच्नेहरूको घुइँचो हुन्छ यो रुख कहिले ओइला जस्तो, अनि टक्क फेरि क्यामेराम्यानहरू हराउँछन्। त्यही हो, अब हामी चाहिँ टक्क रुम आइसकेको छौँ होइन। यस्तै यस्तै रमाइलो भिडियोहरू, यस्तै यस्तै नयाँ ठाउँहरू हेर्न चाहनुहुन्छ भने मलाई सम्झनु होला।
बेल आइकनलाई क्लिक गर्न
अब रुम पुगिसक्यौँ। आजको ब्लग चाहिँ यति नै होइन गाइजहरू।
जाउँ नास्ता खान आउला है। अब उसी बत्तीमा त्यही होटलमा
के कस्तो लाग्यो? कता उतै रोकिया भयो नि त किन
बिर्सियो जाउँ।
जाउँ
ल बाइक
ल।
हेलमेट ल्याऊ के
हामी चाहिँ फेरि अब बाइक यहीँ पार्किङ गरेर टक्क बाहिर नास्ता खान जान लाग्छौँ होइन। कसकोमा मेसेज आएको छ? तिम्रोमा होला, मेरोमा त आउने छैन चान्सै।
कसले त राम्रै दिएछ नि त यसमा त। टक्क लगाएर हामी चाहिँ माथि ग्रिन चौतारीमा यसो जान लाग्छौँ होइन।
दुई हाफ चिकन चाउमिन
सो हामी चाहिँ नास्ता खान आएको छौँ।
कसो
कसो
दुई हाफ चिकन चाउमिन ल्याइदिनु। अरू त के खाने र नि?
अरू त
चुरोट रक्सी सिट छैन।
क्यामेरा।
क्यामेरा तपाईँ देखिनु भएन,
देखियो पनि के होइन नि,
देखिनु त अन्त केही अलिअलि प्रतिक्रिया।
आइजान्छ कि कतैबाट।
150 रुपियाँ चिकन चाउमिनको।
हाया मरे चाहिँ कसले यहाँ गाली गरेर छ यार, यत्तिकै यार। मा कस्तो यार, पानी खायो भने नाकबाट यार कस्तो आयो त यार। गाइजहरू यसरी गाली नगरौँ न हो, आँसु आइसक्यो यार। पानी त राम्रोसँग खाँदैन यार। आया घाँटीमा पुरै समस्या आयो यार। अन्त पानी खान्छु भनेर सब नाकबाट सब झऱ्यो। टक्क लगाएर पानी खान थिएँ, कति फड्को भएर यार, कसले गाल गरेर छ क्या नराम्रैसँग यार। त्यही हो, टक्क हामी चाहिँ यहाँनिर रुम छेउको होटेलमा बसिरहेको छौँ नास्ता खानको लागि होइन। त्यस्तो टक्क भरमा त्यो। अनि आजको भ्लग चाहिँ यति नै होइन गाइजहरू। भ्लग चाहिँ कतिको मन परेर हुन्छ होइन, कमेन्ट छाड्नु होला, को कहाँदेखि हुनुहुन्छ, कस्तो लाग्छ होइन, आफूलाई कस्तो प्रतिक्रिया दिन, सल्लाह सुझाव दिन मन छ होइन, कमेन्टमा दिनु होला। हजुरहरूको माया चाहिँ देखाउनु पऱ्यो है, मलाई सपोर्ट गर्नु पऱ्यो होइन। हल्का केही गर्छु भनेर निक्लेको होइन, तर अलिकति आफूलाई त्यति साह्रो भिडभाडमा बोल्ने अनि मान्छेको नजिक बोल्ने अलिक कन्फिडेन्स छैन होइन। सो बिस्तारै होला होइन, किन आत्तिने, जे हुन्छ अलिकति मिहिनेत गर्नुपर्छ होइन। सुरुमै अब नहोला होइन, फेरि मिहिनेत गरिरहेको छु अनि सपोर्ट चाहिँ गर्नु पऱ्यो हजुरहरूले। त्यही हो, भिडियोहरू लाइक कमेन्ट सेयर अनि आइडीलाई च्यानललाई सब्सक्राइब गरिदिनु होला। यति नै हो।